नमस्कार। सुख शान्ति मिडियाको यो विशेष श्रृङ्खलामा तपाईहरू सबैलाई हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। आज पनि हामी साहित्यिक र सांस्कृतिक दुवै कार्यक्रमको मजा लिनेछौँ र पहिलो चरणको कार्यक्रम साहित्यिक कार्यक्रम हुनेछ र आज पनि हामी एकल काव्य प्रवाह प्रस्तुत गर्नेछौँ। एकल काव्य प्रवाहमा चाहिँ हामीले कविता मात्रै नभएर कविता लेख्ने मान्छेको संक्षिप्त जीवन पनि बुझ्ने भएको हुनाले जीवन सँगसँगै जीवन जस्तै कविता प्रस्तुत गरिदिनुको निम्ति पनि हामी अनुरोध गर्छौँ। हामीले एकल काव्य प्रवाहलाई धेरैजनाले त थाहा पाइसकेका छौँ एकल काव्य प्रवाहको प्रस्तुति यस्तो हुन्छ भन्ने। यसर्थ पनि आजको कार्यक्रम पनि विशिष्ट हुनेछ भन्ने हामी पूर्ण अपेक्षा गर्छौँ, विश्वास गर्छौँ। आजको यो गरिमामय सभाको सभापतित्व ग्रहण गर्नको निम्ति विश्व नेपाली साहित्य महासङ्घ बागमती प्रदेशकी आदरणीय सल्लाहकार पनि हुनुहुन्छ अनि एकदमै समाजसेवी र साहित्यकार, उहाँका आधी दर्जनभन्दा बढी कृति प्रकाशित छन् र आधी दर्जनभन्दा बढी चाहिँ उहाँका पाण्डुलिपिहरू छन् तयार भएका। मैले उहाँलाई नजिकबाट जान्दछु। आदरणीय दिदी चन्द्रा नेउपानेज्यूलाई सभापतिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। आजको यो विशिष्ट समारोहको प्रमुख आतिथ्यता चाहिँ आदरणीय विश्व नेपाली साहित्य महासङ्घका वरिष्ठ उपाध्यक्ष लेखनाथ काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्छु। सबिता अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु। राजेन्द्र कुमार बर्तौला सरलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। पूर्णबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी सत्यनारायण ढकालज्यूलाई म अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। आजको नायक भोज भक्त कडेल सरलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। भोज भक्त कडेल सर, उहाँले चाहिँ धेरै वर्ष शिक्षण पेसामा बिताउनु भयो, बहुत मिठो गाउनुहुन्छ, बहुत मिठो लेख्नुहुन्छ। हामी सबैको उहाँ अब चाँडै नै सबैको प्रिय, मन मनमा बस्ने, हृदयमा बस्ने गरी उहाँको यहाँ चाहिँ प्रवेश भएको छ अघिल्लो हप्ताबाट। यसै गरी महाप्रसाद खनाल सरलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी आदरणीय कवि भोजराज नेउपाने सरलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सरला ओझा सृजनाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। वासुदेव ठकुरी सरलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी धेरै दिनपछि आउनु भएको छ, तर उहाँको हृदयमा जति बेला पनि सुख शान्ति छ। हेर्नुहोस्, म फोनमा बेला बखत गफ हुन्छ दिदीभाइको, र म जानुका थापा रायमाझीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। अब हाम्रो हिरोको रोल पछि भने जस्तो हो, आज संयोग त्यस्तो परेको छ। उहाँ हिरो पनि हो, धेरैवटा टेलिफिल्ममा उहाँलाई देख्न पाइन्छ। आदरणीय विश्व नेपाली साहित्य महासङ्घका केन्द्रीय आर्थिक सचिव केबी पौडेलज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। धेरै धन्यवाद छ। अब हामी कार्यक्रमको दैलो उगार्छौँ र आजको कार्यक्रमको चाहिँ अघि मैले भनिसकेँ, हाम्रो बेहुला हुनुहुन्छ भोज भक्त कडेल सर। आज उहाँले जीवनसँगै कविता, गीत, भजन के के प्रस्तुत गर्नुहुन्छ, उहाँलाई हामी आधी घन्टाको समय दिनेछौँ र सभापतिज्यूले उहाँलाई अबिर र प्रमुख अतिथिज्यूले खादा लगाएर र हामी सबैले ताली बजाएर उहाँलाई हार्दिक सम्मान गर्नेछौँ। ए ठिक छ, ठिक छ, ठिक छ सर, ठिक छ, ठिक छ, ठिक छ, धन्यवाद छ। म सानु शर्मा दिदीलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी लक्ष्मी बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। प्लिज माथि आइदिनु होला। आधी घन्टा आदरणीय भोज भक्त कडेलज्यूका कविता, गीत, भजन र जीवनका कुराहरू सुन्नेछौँ। धन्यवाद।
सर्वप्रथम त म पुनः नमस्कार गर्न चाहन्छु त्यहाँ सम्पूर्ण उपस्थित भएको सबैलाई र यता पनि प्राविधिकपट्टि। आजको यस कार्यक्रमको सभापति चन्द्र नेउपानेज्यू, भर्खरै नाम सुनेको हुँ। आजको प्रमुख अतिथिज्यू हुनुहुन्छ लेखनाथ काफ्लेज्यू। मुख्यतः उद्घोषक दामोदर ढकालज्यू, साथ मैले चिनेसम्म एउटा साह्रै मन छुने साहित्यकार एवं उपन्यासकार। उहाँको उपन्यास मैले पढेपछि म धेरै धेरै खै के के भनौँ पछि भन्नु पर्ला। अनि त्यसमा थुप्रै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, म सबैको नाम भन्न जान्दिनँ, बिस्तारै भन्ने जमर्को गर्नेछु। यहाँहरूको साहित्यप्रतिको योगदान अनि यस सुखशान्ति मिडियाप्रतिको एउटा आबद्धता र यसमा लागि पर्नुभएको जुन मैले विभिन्न भर्खरै यहाँ जब म यो आबद्ध भएँ यहाँ देखेँ, त्यसपछि मैले सर्च गरेर हेरेँ, हेर्दाखेरि यहाँहरूको अनुहार म देख्न पाउँछु, खुसी लाग्छ। भर्खरै पनि पशुपतिमा गरेको कार्यक्रम पनि देखेँ, खुसी लाग्यो। यहाँहरू सबैलाई मेरो अभिवादन छ, हार्दिक नमन गर्न चाहन्छु। अनि यहाँ नभए पनि मैले भन्नुपर्छ, उहाँले पक्कै टेलिभिजन हेर्नुहुन्छ, यो हाम्रो कार्यक्रम हेर्नुहुन्छ। राधिका के हो सर, मलाई अस्ति यहाँ ल्याउनु, राधिका गजमेर, उहाँसँग मेरो भेटघाट नभइदिएको भए सायद म यहाँ आइपुग्ने थिइनँ होला।
गजमेर।
राधिका गजमेर रामेछाप बाम्तीको हुनुहुँदो रहेछ। उहाँलाई हाम्रो रामेछापको कार्यक्रममा भेट भयो र परिचय भयौँ। परिचय भइसकेपछि उहाँले दाइ हाम्रो यस्तो यस्तो कार्यक्रम छ, जाउँ तपाईँ पनि भनेर भनेपछि म यहाँसम्म आइपुग्ने अवसर पाएँ। यो ठाउँ चिनाउन र यहाँसम्म ल्याइ पुर्याउने बहिनी राधिकालाई म यहाँ नभए पनि म नमन गर्न चाहन्छु। र अब कार्यक्रमको सुरुवात गर्ने क्रममा म के भन्न चाहन्छु भने यो काव्य प्रवाह भनेको एउटा महत्त्वपूर्ण कुरा हो। यो काव्य प्रवाहलाई मैले आज यस थलोमा आफूले जो जानेको तिता मिठा शब्दहरू प्रयोग गर्न अथवा मैले यहाँबाट प्रसारण गर्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। र यो अवसर दिनुहुने हाम्रो ढकाल सरलाई पनि म साह्रै साह्रै आभार व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई। अब यहाँ भन्नुपर्दा आफ्नो परिचय सहित भन्नु परेको हुनाले म गीतमा पनि मेरो परिचय त अलिअलि दिन्छु होला, तर त्यसले अलि पुग्दैन। अब अहिलेको समय कस्तो छ भने आफ्नो परिचय आफै दिनुपर्ने, आफूलाई कसैले चिनाइदिए पो हुन्थ्यो, हामी कसैबाट चिनिएकै छैन। त्यस कारणले गर्दाखेरि अब आफै चिनाउनु पर्ने भयो। मैले चिनाउनु पर्दा मेरो जन्मथलो रामेछाप हो। रामेछापको दोहोरोमा टोकरपुर भन्छन्। एकपल्ट माओवादीहरू थुप्रै मारिएको ठाउँ मेरो थलो त्यो हो। र म त्यहाँ आमा इच्छादेवी, पिता भवनाथ कडेलको कोखबाट उहाँहरूको उसबाट मैले जन्मग्रहण गरेको हुँ 2013 साल फागुन 14 गते। र मैले यसो पढ्दै पढ्दै कख पढ्दै सिक्दै जाने क्रममा 2030 सालमा एसएलसी दोलखाको मेलुङ हाई स्कुलबाट एसएलसी पास गरेँ। लगत्तै त्यतिखेर एसएलसी पास गरिसकेपछि त बुवाले भन्नुभयो मेरो छोराले त सबै पढिसक्यो, अब मास्टर हुन्छ भन्नुभयो। ल उहाँले भनेकै कुरा पुग्यो अनि म मास्टर भएँ। 31 सालमा म मास्टर भएँ र 61 सालमा छोडेँ। लगभग 30 वर्ष सरकारी सेवामा काम गरेँ र लास्टमा श्री कण्ठेश्वर महावीको प्रधान अध्यापक पदमा थिएँ। त्यो बेलामा यो 60-61 सालको अवस्था हजुर हामी सबैलाई थाहै छ। त्यो बेला अलिकति निकै गर्मी गर्मी भयो। म माविको हेडमास्टर पनि भएको कारणले म निकै दुहुने गाई जस्तो थिएँ सबैको लागि। अनि त्यति दुध मैले दिन अनि नसक्ने जस्तो अलिक थाकेको महसुस भयो। र पनि दुधै नभए पनि तानिरहने भएको हुनाले मैले लात्ती त हानिनँ, त्यसै छोडेर आएर म अवकाश लिएर हिँडेको हुँ। अनि यहाँ आएको पनि करिब करिब 20 वर्ष भइसक्यो। अनि यो अवधिमा मैले के गरेर खास केही पनि गर्न सकिनँ, के गर्न सकिँदो रहेछ र पुरा जीवन त्यहीँ बिताएर आएको हुँ। अनि यहाँ आएर फेरि मैले अब आफूले जानेको त्यही थियो, अनि फेरि पढाउन थालेँ।
बोर्डिङमा पढाएँ, अनिखेरि कतै कलेजमा पनि पढाएँ। त्यसपछि अर्को 10 वर्ष पढाएपछि पूर्ण 40 वर्ष पढाइ पुग्यो है भन्ने लागिसकेपछि अब छोड छोरा, अब नगर भन्ने आफ्नो मनले मलाई मान र मैले जागिर छोडिदिएँ। र अनि एउटा सहकर्मी साथी फेला पऱ्यो, उहाँ नै हो महाप्रसाद सर। उहाँलाई मैले जहिले पनि सम्झिनुपर्छ। म यसो आफ्नो एउटा व्यवसायमा बसेर यसो लेखिरहन्थेँ, दोहोरी गीत सित यताउति लेख्थेँ, कविता कथाहरू लेख्थेँ। मैले 71 सालमा एउटा त्रिवेणी कविता पनि प्रकाशन गरेको थिएँ। अनि उहाँ पनि टिचरै हो, त्यस कारणले हाम्रो कुरो पनि मिल्थ्यो, उहाँ ओखलढुङ्गाको, म रामेछापको। अनि हामीले उहाँले भन्नुभयो कि तपाईँ गाउनुहुन्छ, तपाईँसँग अलि सिप छ, लु जाउँ हामी एउटा यो लोक संसार भन्ने ठाउँमा गएर हेरौँ भन्नुभयो। र त्यहाँ फर्स्टचोटि गयो, म मेरो छोरी उहाँ गएर मेरो छोरी र उहाँले चाहिँ गीत गाउनुभयो। मैले पनि त्यो दिन हेरेँ र एउटा साधारण गीत गाएँ। अनि त्यसपछि माधव दाजुले ल यो मान्छे त काम लाग्नेछ भन्नुभयो। अनि पटक पटक गएर गीत गाइयो। अहिले थुप्रै मिडियाबाट मैले गीत गाएको छु लोकदोहोरी। अब यस्तै यस्तै गरी जीवन बित्दैछ। फुर्सदको समय लेख्छु पनि, दुई चारवटा पुस्तक पनि लेखेको छु। यो मेरो आफ्नो परिचय भयो। मैले लामो परिचय दिँदामा यहाँहरूलाई अलिक अब सुन्न मन लाग्नु नलाग्नु पनि हुनसक्छ, कृपया माफ पाउँ। अब यहाँ के छ भने परिचय, अब यो कविताको क्रममा यो समुद्र हो, कविता भनेको एउटा सागर हो। यो सागरमा हामी पौडी खेल्न जान्नुपर्छ, जानिँदैन। गहिराइमा पुग्न सक्नुपर्छ, सकिँदैन। गहिराइमा पुग्न सके त हिरामोती पनि पाइन्थ्यो होला। सतहमा माथि माथि यसो पौडी खेल्दाखेरि पात पतिङ्गा जे जे भेट्टाइन्छ त्यही समातेर अघि बढिरहेको छु। खास मैले गहिराइमा पुग्न सकेको छैन। अब गहिराइमा पुगेका वरिष्ठ अब भनौँ राष्ट्रकवि माधव घिमिरेज्यूले भनेको दुईटा कवितालाई यहाँ म उद्धृत गर्न चाहन्छु। त्यो उहाँले चाहिँ नि गौरी काव्यमा शब्दबद्ध गर्नुभएको थियो। यहाँ भनिएको थियो, डालाबाट नबोल कोइली झुली ओइलिन्छ रे यो वन, डालाबाट नबोल कोइली झुली ओइलिन्छ रे यो वन, काला केश नबाट रे युवती हो खुस्किन्छ रे जोवन, यात्री आखिर जान्छ रे नगर है यो मार्गमा पिरती, देवी स्वर्ग गई सकिन् नगर रे यो साँझमा आरती। यो मन छुने शब्द भएको हुनाले मैले यसलाई यसो सम्झना गरेको थिएँ, आज यहाँ पस्किएँ। अब म आफ्नो रचनातर्फ अलिकति यहाँहरूलाई म स्मरण गराउँछु, सुनाउन चाहन्छु। यो त्रिवेणी कविता सङ्ग्रह 2073-72 सालमा 70 सालमा मैले प्रकाशन गरेको थिएँ। यो कवितामा बडा गुरुज्यू माधव भट्टराई, प्राध्यापक डाक्टर माधव भट्टराईज्यूले सफलताको कामना लेखिदिनु भयो। अनि एवं प्रकारले थुप्रै कविहरूले, साहित्यकारहरूले यहाँ शुभकामना दिनुभएको छ। र यो मैले लेख्न नै पर्ने चाहिँ एउटा के हुँदो रहेछ भने, म जस्तो खेत किन्नु नै पर्ने अवस्था के हुन्छ भन्दा त्यहाँ घरमा परिवार भएपछि यसो धान चामलको अलिकति व्यवस्था जो गरौँ भन्ने भएपछि मान्छेले खेत किन्नु प्रयास गर्छन् अथवा विभिन्न कुराको एउटा मेलो आउँछ। मलाई चाहिँ यो किताब लेख्ने मेलो कसरी आयो भने, म पहिला पनि अलिअलि थोरै थोरै लेख्ने गर्थेँ, यसो पाण्डुलिपि सङ्कलन गरिराखेको थिएँ। अनि त्यही पाण्डुलिपिहरूलाई कुनै दिन त म प्रकाशन गरौँला भन्ने त मलाई लागेको नै थियो। अनि एकचोटि त्यही 61 सालमा जागिर छोड्ने क्रममा म रामेछाप जाँदा रामेछापमा शिक्षक सङ्घ र सङ्गठन दुवैतर्फको महाभेला थियो। त्यो महाभेलामा अनि मैले पनि अब गाउँछु लेख्छु भन्ने सबैलाई थाहा भएको हुनाले केही छ भन्नुभयो, मैले एउटा कविता छ राख्नुहोस् भने र त्यहाँ मैले एउटा कविता वाचन गरेँ। त्यो कविता गद्य कविता हो। अनि त्यो कविता वाचन गरेपछि त्यहाँको माहौल धेरै फरक पर्यो, अवस्था धेरै राम्रो छ। म कुन अवस्थाको शिक्षक हो भन्ने कुरो र त्यो कविताले अहिले व्यक्त गर्छ। अहिले चाहिँ मिल्दैन, किनभने अब म 182 रुपियाँ 25 पैसा तलब खान सुरु गरेको, खरदारको जागिर खाने त्यतिखेर थियो तलब, त्यसरी सुरु गरेको मेरो जिन्दगी अब अहिले त मैले सुरु गरेको लेभलको टिचरको तलब त 32,000 भन्दा माथि पो छ। त्यस कारणले यो त मिल्दैन। अब उहाँहरूको लिभिङ स्ट्यान्डर्ड अर्कै भइसकेको छ, तर मेरो लिभिङ स्ट्यान्डर्ड अथवा त्यो समयमा म जस्तै साथीहरूको लिभिङ स्ट्यान्डर्ड अर्कै थियो। त्यो लिभिङ स्ट्यान्डर्डलाई मिल्ने गरी मैले एउटा कविता बनाएको थिएँ। त्यतिखेर अनि सारा साथीहरूलाई चित्त बुझ्यो, कतिपयले चाहिँ नि आँसु पनि टप्पाउनु भएको थियो। म त्यो कविता वाचन गर्छु, त्यसलाई अनुमति पाउँ है त। देख्दैमा चिनिने परिचय गर्नै नपर्ला जस्तो पक्कै ती मास्टर हो यो कविताको शीर्षक। यो शीर्षकलाई यसले तल स्मरण गर्दै जान्छ। देख्दैमा चिनिने परिचय गर्नै नपर्ला जस्तो फुस्रा हात, गाडिएका आँखा, पातलो शरीर, दारी नछाँटिएका, लम्कँदै बिस्तारै हिँड्ने, सरल र सफेद वस्त्र पहिरिएको देखिन्छ, पक्कै भावुक छौ, पक्कै ती मास्टर हौ। काँधमा स्वदेशी झोला भिरेको, एउटा कलम र टिप्पणी कपी कमिजको गोजी बाहिरैबाट देखिने, मुहारमा चिन्ता र भावनाले भरिएको, नानीहरूसँग आत्मसम्मानका साथ बोल्ने समाजका एक कुशल कालीगर जस्ता छौ, पक्कै ती मास्टर हौ। यसो शारीरिक आकृतितिर निहाल्दा फट्याङ्ग्राले एक लात्ती दिए पनि ढुनमुनिएर तीन भर्ल्याङ खाला जस्तो, साधारण बतासले पनि लिन्ठिङ लिन्ठिङ हल्लेला जस्तो, एउटा ठुलो हप्काइले पनि सातो बोलाउनु पर्ला जस्तो बेसहारा अति दुर्बल छौ, पक्कै ती मास्टर हौ। एक झुम्रो र एकै पेटले गर्दा सयौँ अनायास गाली आए पनि बहिरो झैँ भएर एकोहोरो सुनिरहने, त्यसैले होला मान र प्रतिष्ठा भन्ने कुरो तिम्रो तकाइभन्दा धेरै टाढा जस्तो छ। मलाई लाग्छ जति जसलाई गुण लगाए पनि कामको त जस पक्कै मिल्दैन होला। देखिन्छ पक्कै अब्जसका, देखिन्छ निकै अब्जसका खाने छौ, पक्कै तिमी मास्टर हौ। 60 रुपियाँको मासिक खुराकबाट सुरु भएको तिम्रो जिन्दगी महँगीले सगरमाथा नाग्दा पनि खाँदा खान नपुग्ने, लाउँदा लाउन नपुग्ने, तीन हातको अकबरको बर्को झैँ आम्दानीको जागिरलाई नै पर्याप्त मानेर सदा सेवामा संलग्न छौ, पक्कै तिमी मास्टर हौ। जानेको त रहेछ तिमीले, जसले जे गरे पनि त्यो उसकै लागि हो। 84 व्यञ्जनको कृष्णार्पण गरे पनि आखिर पेट भर्नु त हो। त्यसैले संसारमा स्वचालित नौला बाजा किन नबजोस्, आफ्नै पुरानो डम्फुको तालमा मक्खपरी नाचिरहने अति स्वाभिमानी छौ, अति स्वाभिमानी छौ, पक्कै तिमी मास्टर हौ। हुन त जस्तो देखियो त्यस्तै तिमी कहाँ रहेछौ र? तिम्रो बोलीको पछि गोली चल्दो रहेछ, तिम्रो आँखाबाट ज्वाला बल्दो रहेछ, तिम्रा पाइलाहरूमा छिमेकका साइला माइला समेत जुर्मुराउँदै चल्दा रहेछन्। तब यो सबैले झारेर खान चाहने चैत महिनाको जुना जस्तो रहेछौ, पक्कै तिमी मास्टर हौ। चिने, बल्ल चिने, साँच्चै तिमी मास्टर हौ। यसपछि अब यो त्यो मेरो समयको मैले अघि नै व्यक्त गरिहालेँ, यस्तै थियो अवस्था। अब मैले जागिर छोड्ने बेलाको अवस्था के थियो भने मित्रहरू, देशमा अशान्ति थियो, गृहयुद्ध थियो, अथवा भनौँ जनयुद्ध भन्छन्, कथित जनयुद्ध थियो। त्यो जनयुद्धले धेरैलाई पीडा दिएको तपाईँ हामी सबैलाई थाहै छ। मैले त्यस बेलाको सानो एउटा अवस्थालाई समेटेर एउटा गीत बनाएको छु। त्यो गीत चाहिँ अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, त्यसको लयमा छ। बिर्सेछौ क्यारै गौतम जन्मेको भूमि यो नेपाल, बिर्सेछौ क्यारै गौतम जन्मेको भूमि यो नेपाल, भुलेछौ क्यारै शान्तिको सन्देश आफ्नै जो विशाल, भुलेछौ क्यारै शान्तिको सन्देश आफ्नै जो विशाल, आउँछौ कि बुद्ध नेपाल भने, आउँछौ कि बुद्ध नेपाल भने, टोलाइरहेछौ अशान्ति छेड्दै शान्ति ल्याउन बोलाइरहेछौ।
मरेका छन् सन्तान तिम्रा गोली र गोलाले, मरेका छन् सन्तान तिम्रा गोली र गोलाले, रङ्गियो धरती विधवाको शिरको सिन्दुरको खोलाले, रुँदैछिन् आमा पुकारी गौतम भएर बेहाला, बिर्सेछौ क्यारै गौतम जन्मेको भूमि यो नेपाल, बिर्सेछौ क्यारै गौतम जन्मेको भूमि यो नेपाल, भुलेछौ क्यारै शान्तिको सन्देश आफ्नै जो विशाल, भुलेछौ क्यारै शान्तिको सन्देश आफ्नै जो विशाल, आफ्नै जो विशाल। यो कुनै युवक युवतीहरूको बिछोडको कुरा छ। लामो समयसम्म पहिला राम्रो भेटघाट भयो, परिचय भयो, साह्रै प्रेम पनि बस्यो, तर लामो समयसम्म गायब, अब फेरि कहिल्यै भेट भएन। त्यसको बेलामा कस्तो होला त? एउटा जुन युवकले एउटा बोलेको शब्द यहाँ उद्धृत हुन्छ। मरिहत्ते गर्दा पनि भेट्न सकिएन, मरिहत्ते गर्दा पनि भेट्न सकिएन, खरो प्यास थियो तिर्खा मेट्न सकिएन, खरो प्यास थियो तिर्खा मेट्न सकिएन। कहाँ छौ भनी कसलाई सोधौँ थाहा छैन केही, बेठेगाना हुँदा खबर लेख्न सकिएन, कहाँ छौ भनी कसलाई सोधौँ थाहा छैन केही, बेठेगाना हुँदा खबर लेख्न सकिएन। उस्तै छौ कि कस्ती भयो हे रूपकी रानी, फेरि तिम्रो चन्द्र बदन देख्न सकिएन, उस्तै छौ कि कस्ती भयो हे रूपकी रानी, फेरि तिम्रो चन्द्र बदन देख्न सकिएन। जस्तै पिर परे पनि पागलसरी डुल्छु, यो प्राण केमा अल्झे को छ मेट्न सकिएन, जस्तै पिर परे पनि पागलसरी डुल्छु, यो प्राण केमा अल्झे को छ मेट्न सकिएन। मारी हत्या गर्दा पनि भेट्न सकिएन, मारी हत्या गर्दा पनि भेट्न सकिएन, खैरो प्यास थियो तिर्खा मेट्न सकिएन। अहिलेको समयमा यो सुन्ने भजनहरू, जुन पुराना भजनहरू पनि हामी गाउँछौँ। मेरो सुरुवात चाहिँ भजनबाटै पनि भएको हो। मैले हार्मोनियम समातेको भजनबाटै हो। अलिअलि यसो बाङ्गोटुङ्गो बजाउने हुँ, धेरै त होइन। अनि पछि गीत गाउन थालिएको हो। अब म एउटा भजन चाहिँ यो पानी मिठो चुनामा भन्ने लय हो, मादल मिठै बज्छ सर, पान मिठो चुनामा, यसलाई मैले दही मिठो दुनामा भनेको छु है त। यो भजनभन्दा पहिला मैले दुई शब्द यहाँ दिनु थियो। एउटा विदुषीले मिठो स्वरमा भनेकी थिइन्, सायद प्रतिभा माता हुनुपर्छ कि त राधिका दासीजी हुनुपर्छ, तीमध्ये एउटीको भनाइ हुनुपर्छ सायद यो। यदि भजन कीर्तनमा हामीले ताली बजायौँ र रमायौँ भने हात देखाउन कुनै ज्योतिषी कहाँ जानु पर्दैन, हातका रेखाहरू आफै राम्रा हुँदै जान्छन्। जीवनमा कुनै ग्रह दशा लागेका छन् भने पनि भगवान्ले बारम्बार प्रभुको नाम लिएपछि त्यो मेटाइदिनुहुन्छ। ग्रह दशा सबै काटिनेछन्, किनकि भगवान् स्वयं ग्रहलाई पनि चलाउने ग्रह हुनुहुन्छ।
यसै गरी भजन कीर्तनमा धोको फुकाएर नाच्नुहोस्। यदि नाच्नु भएन भने तपाईँ अर्को जन्ममा रुख बन्नु पर्ला, एकै ठाउँमा बस्ने हलचल गर्न नसक्ने रुख बन्नु पर्ला। उनको कुरो हाम्रो उपन्यासकार श्रद्धेय श्री दामोदर ढकालज्यूलाई चित्त बुझेछ र तीर्था उपन्यासको छैठौँ सर्ग पेज नम्बर 30 र 31 मा तरिकाबद्ध रूपले कुरो मिलाएर लिपिबद्ध गर्नुभएको पाएँ। सरलाई नमन छ र साधुवाद पनि। अब यो कुरो मलाई पनि चौपट्टि मन पर्यो। चौपट्टि मन परेको हुनाले एउटा प्यारो भजन पानमिठो चुनामा भन्ने लयमा जुन मैले पस्किन लागिसकेको थिएँ, थालै नराखिकन पस्किन थालेछु। त्यस कारणले यो अब मैले अब चाहिँ दिएँ है त। अब के गर्नुपर्छ यो भजन सुनेपछि भन्ने कुरो त यथार्थमा थाहा भइहाल्यो होइन। कृष्ण तिम्रो झझल्को लाइरहन्छ यो मनमा, हे कृष्ण यो मनमा सम्झना आइरहन्छ, पान मिठो दही मिठो दुनामा। कृष्ण तिम्रो झझल्को लाइरहन्छ यो मनमा, हे कृष्ण यो मनमा सम्झना आइरहन्छ, दही मिठो दुनामा। तिम्रै लागि हे कृष्ण तिम्रै लागि वृन्दावन धाइरहन्छु कालुको कुनामा। तिम्रै लागि हे कृष्ण तिम्रै लागि वृन्दावन धाइरहन्छु कालुको कुनामा। बंसी मिठो कृष्णले बजाएको कस्तो स्वाको हे कृष्ण कस्तो स्वाको राधाले लजाएको दही मिठो दुनामा। बंसी मिठो कृष्णले बजाएको कस्तो स्वाको हे कृष्ण कस्तो स्वाको राधाले लजाएको दही मिठो दुनामा। तिम्रै लागि हे कृष्ण तिम्रै लागि वृन्दावन धाइरहन्छु कालुको कुनामा। आउन कृष्ण चाँदनी रातमा राधिकालाई हे कृष्ण राधिकालाई लिएर साथमा दही मिठो दुनामा। तिम्रै लागि हे कृष्ण तिम्रै लागि वृन्दावन धाइरहन्छु कालुको कुनामा। तिम्रै लागि हे कृष्ण तिम्रै लागि वृन्दावन धाइरहन्छु कालुको कुनामा। हेर्दा हेर्दै अस्ताए जुन र घाम जोडी मिल्यो हे कृष्ण जोडी मिल्यो कृष्ण र बलराम दही मिठो दुनामा। तिम्रै लागि हे कृष्ण तिम्रै लागि वृन्दावन धाइरहन्छु कालुको कुनामा। लाग्छ माया लाग्छ दही चोरी खानेको कस्तो विधि हे कृष्ण कस्तो विधि छल गर्न जानेको दही मिठो दुनामा। तिम्रै लागि हे कृष्ण तिम्रै लागि वृन्दावन धाइरहन्छु कालुको कुनामा। तिम्रै लागि हे कृष्ण तिम्रै लागि वृन्दावन धाइरहन्छु कालुको कुनामा। बरु मेरो यो प्राण छुटोस् कहिले तिम्रो हे कृष्ण कहिले तिम्रो सम्झना नटुटोस् दही मिठो दुनामा। बरु मेरो यो प्राण छुटोस् कहिले तिम्रो हे कृष्ण कहिले तिम्रो सम्झना नटुटोस् दही मिठो दुनामा। तिम्रै लागि हे कृष्ण तिम्रै लागि वृन्दावन धाइरहन्छु कालुको कुनामा। तिम्रै लागि हे कृष्ण तिम्रै लागि वृन्दावन धाइरहन्छु कालुको कुनामा। हे कालुको कुनामा प्रभु कालुको कुनामा। श्री कृष्ण प्रभुको जय। देशप्रति अलिकति भक्ति राख्छौँ, चिन्तन राख्छौँ भने सबैलाई के के लेखौँ लेखौँ, के के भनौँ भनौँ जस्तो, कहिले काहीँ त गएर चिथोरौँ कि बाटो ढोकेर उपिटुङ्गी जस्तो अवस्था आइसकेको छ। यो भएको हुनाले मलाई भाव हो, एकपल्ट मैले एउटा कुकुरलाई देखेँ, म टोलाएर हेरिरहेको थिएँ, त्यो कुकुर देखेपछि मलाई लेख्न मन लाग्यो। मैले कुकुरको बारेमा लेखेको छु, जुन भाले कुकुर हो, मेरो भनाइ हो यो। अब सुन्दै जानु। काले तेरो जिन्दगानी कति राम्रो देख्छु, काले तेरो जिन्दगानी कति राम्रो देख्छु, मेरोभन्दा तेरो जीवन राम्रो भनी लेख्छु। लाज शरमको कुरै छैन, जे गरे नि राम्रो, भाक्क भुक्क भुक्दै ढोका कुरिरहन्छ हाम्रो। तलब पेन्सन माग्ने होइन, सुविधा नै छैन, तलब पेन्सन माग्ने होइन, सुविधा नै छैन, नयाँ नयाँ माग राखेर टायर बाल्ने होइन। जुठो पुरो जे दिए नि मिठो मानि निल्ने, जुठो पुरो जे दिए नि मिठो मानि निल्ने, साना ठुला घरका सबै जहानसँग मिल्ने। धन सम्पत्ति चाहिने होइन, महल चाहिने होइन, धन सम्पत्ति चाहिने होइन, महल चाहिने होइन, कार चढेर सैर गर्ने तेरो इच्छा छैन। भोगविलास बाहिरै हुन्छ, सिजन अनुसार हुन्छ, भोगविलास बाहिरै हुन्छ, सिजन अनुसार हुन्छ, श्रीमती र बालबच्चाको न चिन्ताले हुन्छ। ऋण छैन, धन छैन, लत्ता कपडा छैन, ऋण छैन, धन छैन, लत्ता कपडा छैन, जे भेटिन्छ त्यही खायो, भोको पर्ने होइन। सडकमा नै सुत्यो बस्यो, सडकमा नै सुत्यो बस्यो, सडकबाटै भुक्यो, मन पर्नेलाई चम्मर डोला एक गाँस खाए पुग्यो। वफादारी इमान्दारी नैतिक गुमा छैनस्, वफादारी इमान्दारी नैतिक गुमा छैनस्, नेपालेश्वर नेता जस्तो दुराचारी होइनस्। काले तेरो जिन्दगानी कति राम्रो देख्छु, यो सुखीलाई भुसिया भन्नु हुन्न भनी लेख्छु, यो सुखीलाई भुसिया भन्नु हुन्न भनी लेख्छु। अब यस्तो कविता त थुप्रै छन् सर, केही एउटा फेरि आयो त मेरो पाल।
अब एउटा सर लास्ट।
हुन त हामी जीवनमा के के न गर्छौँ भनेर अहिले पनि सोचिरहेका छौँ। मर्छौँ भन्ने त कसैलाई पनि लागेको छैन। अस्ति त्यो गाडी एक्सिडेन्ट हुने, प्लेन एक्सिडेन्ट हुनेहरूलाई पनि मर्छु भन्ने कहाँ थियो र बारा, के के पुरा गरेर आउँछु भन्ने थियो होला। कतिखेर जान्छौँ थाहा हुँदैन। तर आखिरको बाटो कतिखेर लेख्ने हो, आखिरको बाटो कतिखेर लेख्ने हो। अब यो लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको थियो, म केमा मिलाएँ, म शून्यमा शून्य यसरी मिलाएँ, म शून्यमा शून्य जोड्दा कति हुन्छ, शून्य हुन्छ। त्यो उहाँको अन्तिम कविता थियो। अनि आखिरको बाटो के हो त भन्ने मेरो आफ्नो तर्कअनुसार मैले यहाँ प्रस्तुत गरेको छु यो त्रिवेणी कविता सङ्ग्रहमा। अनि यसैलाई म एकछिन पस्किन्छु। दुई दिनको यो नाता गोता, दुई दिनको घरबार, दुई दिनको यो नाता गोता, दुई दिनको घरबार, बल होइन्जेल काम कमाई धनसम्मको परिवार, बल होइन्जेल काम कमाई धनसम्मको परिवार, दुई दिनकै यो रमिता समिता, दुई दिनकै दरबार, दुई दिनकै यो रमिता समिता, दुई दिनकै दरबार, व्यर्थ छ मुख यो रातो गर्नु सपना सरी संसार, व्यर्थ छ यो मुख यो रातो गर्नु सपना सरी संसार। मरे सम्पत्तिका नामी अमिरौ, मरे युद्धका वीर, मरे सम्पत्तिका नामी अमिरौ, मरे युद्धका वीर, स्वर्गीय नै भए भूपति सारा, मरे झुपडीका गरिब। कृष्ण हराए, बुद्ध बिलाए, जनक जानकी सबै बिते, भनलौ जगमा जन्मी कसले महामरणको काल जिते, भनलौ जगमा जन्मी कसले महामरणको काल जिते। नेपोलियन औ हिटलर पनि थिए जोधा शक्तिका वीर, नेपोलियन औ हिटलर पनि थिए जोधा शक्तिका वीर, विश्वविजयको नारा फुक्दै कतिका काटे शिर। अहिंसाका कट्टर प्रेमी बापूजीले गोली पिए, महात्मा गान्धीजीले। अहिंसाका कट्टर प्रेमी बापूजीले गोली पिए, हाहाकारले कहाँ बचायो अमर अटल भाइ खै को जिए, हाहाकारले कहाँ बचायो अमर अटल भाइ खै को जिए। त्यसकारणले शान्ति सरी केही छैन मिठो यहाँ, सन्तोष सरी केही छैन सुख, शान्ति सरी केही छैन मिठो यहाँ, सन्तोष सरी केही छैन सुख, जति थपो त्यो त्यति थपिन्छ दुखी जीवनको महादुख, जति थपो त्यो त्यति थपिन्छ दुखी जीवनको महादुख। कोही कसैको डाह लिएर कुपित भई के बाँच्नु हरे, कोही कसैको डाह लिएर कुपित भई के बाँच्नु हरे, कर्म जति छन् अधुरै छाडी सबले जानुपर्छ भने, कर्म जति छन् अधुरै छाडी सबले जानुपर्छ अरे। हस्, समयले नेटो काटेको जस्तो मलाई लाग्छ। अन्तिममा मैले गल्तीहरू गरेकोलाई पूर्णतया क्षमा माग्न चाहन्छु। म उमेरले पाएको भए पनि एउटा घुसारेर राखेको लौरोमा जति धुवाँ लाए पनि त्यो पुरानो त देखिन्छ, तर त्यो खप्पिस हुँदैन। म सायद घुसारेर राखेको लौरो जस्तै हो। तपाईँहरू टेकेर हिँडिरहेकोहरूलाई प्रत्येक ठाउँमा कहाँ कहाँ टेक्नु भएको छ यो थाहा छ। त्यस कारणले मेरा गल्ती कमी कमजोरीहरूमा अवश्य पनि मैले बाँचुन्जेल अझ मर्ने बेलासम्म मैले कतिपय कुरो सिक्नु छ। मलाई यहाँहरूले सजेसन दिनुहुनेछ भन्ने आशा गर्दै मेरो आजको गल्ती भए क्षमा पाऊँ भन्दै र आजको यो माहौलमा मैले यसरी आफ्नो तिता मिठा शब्दहरू पस्किन पाउँदा यति गौरवशाली बनेको छु। अब यो त मेरो भुइँमा खुट्टा नै नरहने कुरा भयो ढकाल सर। अब त्यस कारणले म बिदा हुन चाहन्छु। अब बिदा हुँदै जाँदा यस सुख शान्ति मिडिया प्रणालीलाई हेर्नुहुने देश विदेशमा रहेका अनि हाम्रा स्वदेशमै रहेका कतिपय दृश्य गर्ने, दृश्यावलोकन गर्ने हाम्रा श्रोता र हाम्रा आफन्तहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। पुनः यसलाई हेरेर यसको लाइभ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि आशा राख्दै र यो मिडियाको फुलोस् फलोस् अथवा हामी पनि यसमा टेवा गर्दै जानेछौँ। यहाँले रोप्नु भएको छ, हामी पनि यसो इँटा थप्दै जाउँला भन्ने शुभेच्छा प्रकट गर्दै म यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु, अस्ताउन चाहन्छु। नमस्कार।
आभार अनि कृतज्ञता व्यक्त गर्छौँ आदरणीय भोज भक्त कडेल सर, उहाँको सम्मानमा एकचोटि जोरदार ताली।